नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। तमघासको जिल्ला समन्वय समितिको सभाहालमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। सबै क्षेत्रमा समानुपातिक हिसाबले कार्यक्रम गर्न जनप्रतिनिधिहरूको सुझाव। गुल्मीमा वडाध्यक्षका लागि 3 जनाको उम्मेदवारी दर्ता। वडामा 2048 मतदाता भएको जिल्ला निर्वाचन कार्यालय गुल्मीको उल्लेख। अतिक्रमित नेपाली भूमिको सुरक्षा गर्न माग गर्दै सर्वोच्चमा रिट दर्ता। समस्त नेपालीको अधिकारको लागि कार्य गर्नु सरकारको र राज्यको दायित्व भएको उल्लेख। र एसिसी इमर्जिङ एसिया कपको ट्रफी सार्वजनिक। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको सदरमुकाम तमघासमा आर्थिक वर्ष 2076-77 को वार्षिक कार्यक्रम एवं बजेट सार्वजनिकीकरण तथा स्थानीय तहको समन्वयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ।
गुल्मी जिल्लाको सदरमुकाम तमघासको जिल्ला समन्वय समितिको सभाहालमा भएको कार्यक्रममा गुल्मी जिल्लाका 12वटा स्थानीय तहका जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा आर्थिक वर्ष 2076-77 को स्वीकृत वार्षिक कार्यक्रम प्रस्तुत गरिएको छ। जिल्ला समन्वय समितिका अध्यक्ष लक्ष्मण पराजुलीको अध्यक्षता रहेको कार्यक्रममा जनप्रतिनिधिहरूले कार्यक्रमको समीक्षा गरेका थिए। कृषि ज्ञान केन्द्र गुल्मी, परियोजना कार्यान्वयन इकाइ गुल्मी, कफी विकास केन्द्र आप्चौर गुल्मी र कफी अनुसन्धान केन्द्र भण्डारी डाँडा गुल्मीको संयुक्त आयोजनामा कार्यक्रम सम्पन्न भएको हो। संघीयताको हिसाबले सबै क्षेत्रमा समानुपातिक हिसाबले कार्यक्रम लागू गर्न जनप्रतिनिधिहरूले सुझाव दिएका छन्। उक्त कार्यक्रममा यही मङ्सिर 1 गते मनाउन लागि राष्ट्रिय कफी दिवसलाई भव्यताका साथ मनाउनको लागि सबै स्थानीय तहले सहयोग जनाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
मङ्सिर 14 गते हुने उपनिर्वाचनको लागि गुल्मीमा वडाध्यक्ष पदका लागि 3 जना उम्मेद्वारले उम्मेदवारी दर्ता गराएका छन्।
बुधबार मुख्य निर्वाचनको कार्यालय रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 4 बलिटक्सारमा नेकपा र नेपाली काङ्ग्रेस र एकजना स्वतन्त्र उम्मेद्वारले मनोनयन दर्ता गराएका हुन्। रुरु क्षेत्र गाउँपालिका 6 रिमुवामा 2074 को स्थानीय तहको निर्वाचनमा तत्कालीन नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्ष पूर्णबहादुर रेग्मीको निधन भएपछि उपनिर्वाचन हुँदैछ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले गिरिप्रसाद सिंजालीलाई प्रतिस्पर्धामा उतारेको छ। नेपाली काङ्ग्रेसले वेदप्रसाद दर्लामीलाई उम्मेद्वार बनाएको छ। दुवैजनाले बुधबार उल्लासपूर्ण रूपमा मनोनयन दर्ता गरेका छन्। त्यस्तै सोही वडाको वडा अध्यक्ष पदका लागि स्वतन्त्र उम्मेद्वारले पनि मनोनयन दर्ता गराएको मुख्य निर्वाचन कार्यालय रुरु क्षेत्र गाउँपालिकाले जनाएको छ। अध्यक्षको लागि मनबहादुर दर्लामीले स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। मनोनयन दर्ता कार्यक्रममा नेकपाबाट प्रदेश 5 का सांसद कमलराज श्रेष्ठ, दिनेश पन्थी, नेकपा गुल्मी अध्यक्ष मधुकृष्ण पन्त सहितका जिल्ला एवं स्थानीय कार्यकर्ताहरूको उपस्थितिमा दर्ता गराएका हुन्। त्यस्तै नेपाली काङ्ग्रेसले केन्द्रीय सदस्य चन्द्र भण्डारी, गुल्मी जिल्ला सचिव खिलदोज पन्थी सहित जिल्ला स्तरीय नेता तथा अगुवा कार्यकर्ताहरूसहित मनोनयन दर्ताको लागि बिहान 11 बजेदेखि 1 बजेसम्मको लागि समय तोकिएको थियो। वडामा 2048 मतदाता रहेको जिल्ला निर्वाचन कार्यालय गुल्मीले जनाएको छ।
प्रदेश नम्बर 5 को सरकारले प्रदेशमा समग्र पूर्वाधार विकासलाई प्रभावकारी बनाउनको लागि प्रदेश विकास प्राधिकरण गठन गर्ने भएको छ।
प्रदेश सरकार मन्त्री परिषदको बुधबार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले प्रदेश पूर्वाधार विकास स्थापना तथा सञ्चालन आदेश 2076लाई स्वीकृत गरेको सरकारका प्रवक्ता तथा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले जानकारी दिनुभयो। मुख्यमन्त्रीको अध्यक्षतामा गठन हुने प्राधिकरणको सह अध्यक्षमा प्रदेश सरकारका आर्थिक मामिला मन्त्री, उपाध्यक्षमा प्रदेश सरकारका भौतिक पूर्वाधार विकास मन्त्री तथा सदस्यहरूमा प्रदेश सरकारका प्रमुख सचिव सहित विषयगत मन्त्रालयका सचिव समेत रहने व्यवस्था गरिएको छ। यस्तै बैठकले बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालको स्तरोन्नति तथा पूर्वाधार विकासको लागि अस्पतालसँगै जोडिएको इलाका वन कार्यालयको स्वामित्वमा रहेको जग्गा अस्पतालको स्वामित्वमा हस्तान्तरणको लागि संघीय सरकारसँग अनुरोध गर्ने निर्णय गरेको प्रवक्ता चौधरीले जानकारी दिनुभयो। उक्त जग्गाको क्षेत्रफल 8505.28 वर्गमिटर छ। बैठकले प्रदेश सरकारले सञ्चालन गर्ने बहुवर्षीय योजनाको लागि बहुवर्षीय योजना स्वीकृत तथा मापदण्ड 2076 समेत स्वीकृत गरेको छ। यस्तै स्थानीय तहले आफ्नो तह अन्तर्गत सञ्चालन हुने मनोरञ्जनको लागि मनोरञ्जन कर नियमावली 2076 समेत स्वीकृत गर्ने निर्णय गरेको प्रवक्ता चौधरीले बताउनुभयो। यो नियमावली स्वीकृतसँगै अब स्थानीय तहलाई मनोरञ्जन कर उठाउने बाटो खुल्ला भएको छ।
आफ्नै विद्यार्थीलाई बलात्कार गरेको आरोपमा माडी नगरपालिका 5 स्थित बहमज्योति आधारभूत निम्न माध्यमिक विद्यालयका कुम्मसिंह विकलाई प्रहरीले पक्राउ गरेको छ।
उहाँलाई आफ्नै विद्यालयमा कक्षा 3 मा अध्ययनरत 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। विकले बालिकालाई आर्थिक प्रलोभन देखाई विगत 2 वर्षदेखि करणी गर्दै आएको प्रहरीले जनाएको छ। घर जाने क्रममा ती छात्रालाई जबरजस्ती करणी गरेको आरोप लागेपछि विकलाई माडीस्थित इलाका प्रहरी कार्यालयले पक्राउ गरी जिल्ला प्रहरी कार्यालयमा बुझाएको जानकारी दिँदै प्रहरी नायब परीक्षक एकनारायण कोइरालाले उहाँलाई चितवन जिल्ला अदालतमा जबरजस्ती करणी ऐन अन्तर्गत मुद्दा दायर गर्न 5 दिनको समय माग गरी अनुसन्धान थालिएको जानकारी दिनुभयो।
सर्वोच्च अदालतमा नेपालको सुस्तापानी, लिपुलेख, कालापानी र लिम्पियाधुरा लगायतको भूभागमा भारतको अतिक्रमण भइरहेको हुँदा कूटनीतिक पहल मार्फत समस्याको समाधान खोज्न आदेशको माग गर्दै रिट निवेदन दायर गरिएको छ।
प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय लगायतलाई विपक्षी बनाई अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले बुधबार दायर गर्नुभएको रिट निवेदनमा नेपालका भूभाग भारतबाट अतिक्रमित जग्गा तथा सिमाना निर्धारणका लागि आवश्यक कूटनीतिक पहल तथा नीति नियम र निर्देशन गरी राष्ट्रहित कार्य गर्नको लागि परमादेशको माग गरिएको छ। रिट निवेदनमा नेपालको संविधानमा राष्ट्रिय हित तथा राष्ट्रिय सुरक्षा सम्बन्धी सार्वभौम सत्ता सम्पन्न जनताको हक अधिकार र राष्ट्रको भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमानको रक्षा गर्ने भएको व्यवस्था अनुसार सुरक्षा गर्न माग गरिएको छ। रिट निवेदनमा सीमामा अतिक्रमित भूमिका बारेमा राज्य मौन बस्दा सर्वसाधारण आम जनतालाई असर परिरहेको हुँदा स्वतन्त्रतापूर्वक सार्वभौम सत्ता सम्पन्न भई बाँच्न पाउनु समस्त नेपालीको अधिकार भएको र सोका लागि कार्य गर्नु सरकार र राज्यको दायित्व भएको उल्लेख गरिएको छ।
पछिल्लो समय देशैभरिका सामुदायिक विद्यालयका शिक्षकहरूले समयमा तलब नपाएको गुनासो गरेका छन्।
संघीय संरचनामा शिक्षा सम्बन्धी अधिकार स्थानीय सरकारलाई नै शिक्षकको तलब खुवाउने व्यवस्था गरिए पनि आफूले समयमा तलब नपाएको उनीहरूले बताएका हुन्। मुगुको सोरु गाउँपालिका स्थित ज्ञानमाला माध्यमिक विद्यालयका शिक्षक धर्मबहादुर मल्लले साउनदेखि आफूले तलब नपाएको गुनासो गर्नुभयो। मुगु मात्रै होइन, धनुषाको मिथिला बिहारी नगरपालिका स्थित जगरूप शाह रामपुकार शाह माध्यमिक विद्यालयका शिक्षकहरूले पनि साउन महिनादेखि तलब पाएका छैनन्। केन्द्र सरकारले स्थानीय सरकारले माग गरे अनुसार एक वर्षको तलब एकमुष्ट नै पठाइसकेको छ। तर राजनैतिक तनाव र शीर्षक अनुसार बजेट छुट्याउन नसकेकाले तलब खुवाउन नसकेको भन्दै स्थानीय सरकारले कारण देखाउने गरेका छन्। दार्चुला, सर्लाही, बारा, मोरङ लगायत अधिकांश जिल्लाका स्थानीय सरकारले शिक्षकको तलब निकासा गर्न सकेका छैनन्। सरकारको नियम अनुसार मासिक रूपमा तलब खान पाउने व्यवस्था गरिएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका कार्यक्रम प्रमुख घनश्याम अर्यालले बताउनुभयो। अहिले सामुदायिक विद्यालयमा देशभर 20,000 भन्दा बढी शिक्षकले पढाइरहेका छन्। स्थानीय सरकार गठन हुनुभन्दा पहिले मासिक रूपमै तलब पाउने गरेका उनीहरूले अहिले 4 महिना कुर्नु परेको छ।
अन्त्यमा एक खेल समाचार। एससीसी इमर्जिङ कप क्रिकेटको ट्रफी बुधबार सार्वजनिक गरिएको छ।
प्रतियोगिताको लागि नेपाली टिम बङ्गलादेश पुगिसकेको छ। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको नेपाली टिममा निवर्तमान कप्तान पारस खड्का र सन्दीप लामिछाने छैनन्। पारस र सन्दीप T10 cricket खेल्न युएईमा रहेका छन्। यसका साथै टिममा कुशल भुर्तेलले पहिलोपटक स्थान बनाएका छन्। प्रतियोगितामा टेस्ट राष्ट्र भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान सहित नेपाल, ओमान र हङकङले खेल्नेछन्। सहभागी 8 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। तमघासको जिल्ला समन्वय समितिको सभाहालमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न। सबै क्षेत्रमा समानुपातिक हिसाबले कार्यक्रम गर्न जनप्रतिनिधिहरूको सुझाव। गुल्मीमा वडाध्यक्षका लागि 3 जनाको उम्मेदवारी दर्ता। वडामा 2048 मतदाता भएको जिल्ला निर्वाचन कार्यालय गुल्मीको उल्लेख। अतिक्रमित नेपाली भूमिको सुरक्षा गर्न माग गर्दै सर्वोच्चमा रिट दर्ता। समस्त नेपालीको अधिकारको लागि कार्य गर्नु सरकारको र राज्यको दायित्व भएको उल्लेख। र एसीसी इमर्जिङ एसिया कपको ट्रफी सार्वजनिक। हवस् त अहिलेलाई रेसुङ्गा समाचार यति नै। अर्को बुलेटिनमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला रेसुङ्गा टेलिभिजन। नमस्ते।